समितिको सभाहरूमा पिछडा वर्ग ओबिसी महासभाको केन्द्रीय अध्यक्ष श्री रामकुमार महतोज्यूको अध्यक्षतामा सम्पन्न पिछडा वर्ग ओबिसीको भेलाबाट निम्न निर्णयहरू गरिएको छ। सम्पूर्ण जानकारीका लागि नोट छ। प्रस्ताव 1, आर्थिक वर्ष 82-83 को लेखा परीक्षण सम्बन्धमा। 2 नम्बर, आर्थिक वर्ष 83-84 को कार्यक्रम अनुमोदन सम्बन्धमा। 3 नम्बर, पालिका, जिल्ला, प्रदेश र राष्ट्रिय महाधिवेशन सम्बन्धमा। 4 नम्बर, ओबिसी जात जातिहरूको हक अधिकार प्राप्तिका लागि सङ्घर्षका कार्यक्रम सम्बन्धमा। 5 नम्बर, जिल्ला र प्रदेशको इन्चार्ज र संयोजक तथा भातृ सङ्घको केन्द्रीय संयोजक र विभागीय प्रमुख तोक्ने सम्बन्धमा। 6, विविध निर्णयहरू। 1 नम्बर, निर्णय उपर छलफल गर्दा यस पिछडा वर्ग ओबिसी महासभाको आर्थिक वर्ष 82-83 को लेखा परीक्षण प्रतिवेदन अनुमोदन सहित पारित गर्ने निर्णय गरिएको छ। 2 नम्बर, यसरी नै 2 नम्बर उपर छलफल गर्दा यस पिछडा वर्ग ओबिसी महासभाको अध्यक्ष श्री रामकुमार महतोज्यूले पेश गरेको आर्थिक वर्ष 2083-84 को कार्यक्रम अनुमोदन सहित पारित गर्ने निर्णय गरियो। यसरी नै तीन प्रस्ताव उपर छलफल गर्दा यस पिछडा वर्ग ओबिसी महासभाको पालिका अधिवेशन 2083 साउन भदौ मसान्तभित्र, जिल्ला अधिवेशन 2083 असोज महिनाभित्र, प्रदेश अधिवेशन 2083 कार्तिक महिनाभित्र र राष्ट्रिय अधिवेशन 2083 मङ्सिर 5-6 गते सम्पन्न गर्ने र अधिवेशन महाधिवेशनको स्थान निर्धारण पालिका, जिल्ला र प्रदेशको हकमा सम्बन्धित तहको इन्चार्ज र संयोजकको समन्वयमा तोक्ने र राष्ट्रिय अधिवेशनको स्थान केन्द्रीय कार्यालय सम्पादन समितिको निर्णय अनुसार तोक्ने निर्णय गरियो। 4 नम्बर प्रस्ताव उपर छलफल गर्दा ओबिसी जात जातिहरूको स्वर्णिम विकास र हक अधिकारका लागि सङ्घीय सरकार, प्रदेश सरकार र पालिकामा आवश्यक दबावमूलक शान्तिपूर्ण तरिकाबाट सङ्घर्षका कार्यक्रमहरू गर्ने र उक्त कार्यक्रमहरू केन्द्रीय कार्य सम्पादन समितिको निर्णयअनुसार हुने निर्णय गरिएको छ। यसरी नै 5 नम्बर प्रस्ताव उपर छलफल गर्दा पिछडा ओबिसी महासभाको विधान बमोजिम भातृ सङ्गठनको केन्द्रीय अध्यक्ष, विभागीय प्रमुख, जिल्ला प्रदेश इन्चार्ज र संयोजक तोक्न केन्द्रीय अध्यक्ष श्री रामकुमार महतोज्यूलाई अख्तियारी प्रदान गरिएको छ। धन्यवाद। अब यसरी हाम्रो केन्द्रीय विस्तारित बैठक आजको तिथिको निर्णय सार्वजनिक गरिएको छ र यो सार्वजनिक गर्न पाउँदा धेरै आफू खुसी छौँ कि आजको बैठकले हाम्रा गतिविधि सक्रियता साथ सबै हाम्रा बुँदागत रूपमा जुन हामी सार्वजनिक गरेका छौँ, यो अनुसारले सम्पूर्ण तह तबकाले कार्यक्रम गर्नेछ र बाँकी कुरा अध्यक्ष महोदयले सम्बोधन गर्नुहुनेछ।
सम्पूर्णमा धन्यवाद। आजको कार्यक्रमको हामीले सार्वजनिक गरेको बुँदागत रूपमा जुन हामीले निर्णय गरेको छौँ त्यो पालन पनि गर्छौँ र मलाई विश्वास छ कि हाम्रो सबै समिति, हाम्रा पिछडा ओबिसी महासभाका मातहतका सम्पूर्ण समितिहरूले बुँदागत रूपमा यो निर्णय कार्यान्वयनमा सहयोग गर्नेछ भन्ने आशासहित यहाँहरूलाई पनि धन्यवाद। जय ओबिसी।